हाम्रो यता छन् नाटक, हेर्नु यहाँ नाटक नाटक। के चोडै हो कुन्नी। हो, यता त तिहार लागेछ साथीहरू हाम्रो घरमा त। हाई एभ्रिवान, नमस्कार। म चाहिँ सृष्टि रामजाली रोका मगर, फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म कति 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 धेरै टाइमपछि नै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। किनभने म चाहिँ अब भ्लग बनाउँदिनँ कि यस्तो कामहरू गर्दैन भन्दै हिँडेको, फेरि आज मलाई कस्तो भिडियो बनाउन मन लाग्यो। अनि मैले चाहिँ भिडियो स्टार्ट गर्ने क्रममा चाहिँ म चाहिँ अहिले सुनसरीमा रहेको छु। म चाहिँ सुनसरी आएको कति 7 गते आएको, आज त अर्को महिनाको 1 गते, ए बाउनी एक महिना पुग्न पुग्न लागेछ साथीहरू। अनि अब मैले चाहिँ अहिले के गर्न लाग्छु, लसुन केलाउन लाग्छु, लसुन केलाउँदैछु कि यति बिहानबाट स्टार्ट गरेको। अनि यो चाहिँ ठुल्ठुलो बिउ हो, अनि यो रोप्नको लागि, अनि त्यो नि रोप्नको लागि नै हो, तर यो ठुल्ठुलो चाहिँ छुट्टै रोप्ने, अनि त्यो चाहिँ छुट्टै रोप्ने भनेर। अनि यत्रो यत्रो मसिना मसिना हात नै यत्रो यस्तो यस्तो भइरहेको छ, अब के गर्नु गरिराख्नु परिरहेको छ। अनि भन्नुहुन्छ भने अब के अरे के भन्छ अरे साइला दाइले मलाई क्या, साइला दाइले उता गयो भने फेरि म सुनसरीको घरलाई काली भयो भन्छ भन्नुहुन्थ्यो, तर साँच्चीकै त्यस्तै भइरहेछ। फेरि हात खुट्टाहरू पनि सबै कालो कालो भइरहेछ कि केही पनि छैन साथी। अनि मेरो चाहिँ दसैँ तिहार चाहिँ यतै हुने भयो। अहिले चाहिँ म दसैँमा पनि घर गएन, तिहारमा पनि, दसैँमा अब मनाउने बेलामा त झन् यता आइहालेँ। अब तिहारमा पनि, तिहारमा चाहिँ जान्छु होला भन्ने सोचिरहेको थिएँ, तर गएन तिहारमा पनि। अब कहिले हुन्छ हेर्दै गरौँ साथीहरू। अनि गाइस, हाम्रो लुगा यस्तो, लुगाको हालत यस्तो भइरहेको छ हाम्रो चाहिँ। के गर्नु, काम पनि छैन, केही पनि छैन, दिनैभरि सुत्यो बस्यो है। हामी चाहिँ अब अघि बिहानमा चाहिँ लसुन केलाउने अनि सबै लसुनहरू रोप्ने धेरै तन्नै। अनि अहिले खानासाना खाएर फेरि भर्खर सुत्न आँटेको थिएँ भन्दा नि म खाना खाएर अघि 11 बजीतिर खाना खाएको हामीले, त्यसपछि 12 बजीतिर सुतेर 1 बजी उठेको, त्यसपछि फेरि एकछिन मोबाइल हेरेँ, त्यसपछि फेरि फेरि सुत्न लागेको थिएँ, त्यसपछि बुवा आउनुभयो, सबैले मोबाइल हेर्थ्यौँ हामी चाहिँ, दिदी सबैले मोबाइल हेर्दै बसेको थियौँ। अनि त्यसपछि अब उठेर बस्न त परिहाल्यो कि बुवा आएपछि त, तर म मात्र उठ्यो, म र दिदी चाहिँ उठ्यो। हाम्रो यता छन् नाटक, हेर्नु यहाँ नाटक नाटक। बस म मोबाइल हेर्दा हेर्दा हेरेर यो नाटक हो साथीहरू, नाटकै हो। सुत्यो मोबाइल हेर्दा हेर्दा हेरेको, अनि बुवा आएपछि त गोरु सुन्ने नाटक पानु, बुवा आएपछि त गोरु सुन्ने नाटक पानु।
होइन होला, के हो?
यस्तो नि हुन्छ छ्या। यो चाहिँ कुन फुल हो मलाई त थाहा पनि छैन, के के हो, के के हो, के के हो, के के हो। अब केही पनि छैन यो, के छैन यो, के छैन यो, के
नाटकै हो, नाटकै हो, नाटक।
गर्नु दिनैभरि यस्तै यहाँ सुत्नु र उठ्नु बाहेक मेरो काम नै छैन। घरको मान्छेहरूले अहिले पुरै खर काटिरहेको होला नि घाममा, यस्तो गर्मीमा। अहिले त खर काट्ने सिजन छ नि त, अन्त त्यत्रो ठुलो हाम्रो चाहिँ ठुलो छ कि खरबारी चाहिँ, अनि त्यहाँ खर काट्दै होला नि आफू भने यहाँ दिनमा सुत्नु उठ्नु बाहेक एक कपाल पनि कोर्न सकेको पनि छैन, कपाल काट्ने जाँगर पनि लागेको पनि छैन, त्यत्तिकै बसिरहेको। अब सुत्नु र मोबाइल हेर्नु बाहेक अरू कामै छैन, के भन्नु।
Guys, welcome to our vlog. सृष्टि के अरे नाम?
सृष्टि रामजाली रोका मगर।
सृष्टि रामजाली रोका मगर होइन, उहाँ चाहिँ हाम्रो गाउँ आउनुभएको छ। उहाँ मेरो दिदी पढ्नुहुन्छ होइन। अब के भन्नु अब,
क्यामेरा अगाडिबाट नबनाऊँ भनेको, बहिनीले अगाडिबाट बनाउनु अगाडिबाट बनाउनु भन्छ। अगाडि अहिले रात परिसकेको छ नि त, कि अगाडिबाट फेरि कि बेलुकी च्यात्तै ऊ भन्नुपर्छ कि च्यात्तै अँध्यारो हुनुपर्छ कि त च्यात्तै उज्यालो हुनुपर्छ। अहिले न अँध्यारो न उज्यालो गरेर त्यही भएर चाहिँ क्यामेरा यस्तो अलि के भन्छ अरे नराम्रो आइरहेको छ।
गाइस, हामी चाहिँ चोकको माहौल हेर्न जान आँटेको छौँ होइन, कस्तो छ भनेर। तिहार लागिरहेको छ नि त, अनि त्यही भएर हेर्नु पऱ्यो कस्तो तिहार लागिरहेको छ।
यस्तो
दिदी भोलि कस्तो आउँछ।
अगाडिबाट के बनायो भने मेरो क्यामेरा राम्रो छैन के, अनि पछाडिको त यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि एडिट गर्दा सुन यता तिमी, यता तिमी एडिट गर्दाखेरि कस्तो भिडियो एडिट गर्दाखेरि एका क्वालिटी घटिहाल्छ होइन साथीहरू। अनि त्यही माथि अगाडिको क्यामेरा खासै राम्रो छैन मेरो, अनि क्वालिटी घटिहाल्छ, स्यात्तै क्वालिटी घटेर नराम्रो देखिन्छ कि। अनि त्यही भएर मैले पछाडि क्यामेरा बनाऊँ भनेको, त्यो बहिनीले त छेउ ऊबाट बनाउनु के भन्छ अरे, अगाडिबाट बनाउनु, अगाडिबाट बनाउनु हुन्छ, तर पछाडिबाट राम्रो हुन्छ। अहिले चाहिँ खासै अघि नै भनिसकेँ क्यामेरा। हजुर, अहिले चाहिँ माहौल यस्तो छ साथीहरू, हाम्रोतिर त्यस्तो छैन। हाम्रोतिर त खासै तिहार चाहिँ हामीले चाहिँ मनाउँदैनौँ कि, हाम्रोतिर चाहिँ खासै रमाइलो हुँदैन। एकछिन न, यहाँ म बोल्छु क्या।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
गाडीको माथि त गुरेर पो हेर्छ साथीहरू। अहिलेसम्म बल खेलेको साथीहरू, अनि कस्तो यस्तो हात दुखिरहेको छ। म चाहिँ धेरै टाइम भएको थियो नि त बल नखेलेको, अनि कलेज पढ्दाखेरि एक दुई दिन, एक दुई दिन जात्ताचुत्ता खेल्थेँ। अनि त्यसपछि के भन्छ अरे, कलेज छोडेको पनि कति धेरै भयो, त्यो कलेज छोड्नु बल चाहिँ खेलेन म चाहिँ। अनि त्यही भएर एकदम हात दुखिरहेको छ। अनि अहिले मैले चाहिँ घरमा नभनिकन चोक चोक डुलिरहेको छु। अहिले बुवाले थाहा पाउनुभयो भने त फेरि मलाई मारिहाल्नुहुन्छ। हो, यो बहिनी त अचम्मै छन् भाइ नि, के ल भन भन, के भन्नु भन। यस्तो छ थ्यात्तेरिका। ल आऊ अगाडिबाट बनाऊँ। जाम कि मैले बुवालाई नभनिकन आऊ, अहिले गाली खाइन्छ यार मैले त। म चाहिँ अब घर आएँ हो, अन्त एकछिन बाहिर गएको। आमामामा, हाम्रो घरलाई त तिहार लागेछ नि गाइज। मैले बाहिर नभनिकन गएको थिएँ, बुवालाई नभनिकन गएको थिएँ, त्यही भएर म चाहिँ छिटो छिटो आउनु पर्यो। मेरो मम्मी। अनि ओहो हो, यता त तिहार लागेछ साथीहरू हाम्रो घरमा त। आम्मा, रकी रकी रकीलाई त त्यो दसैँमा लगाइदिए कलर हो। अन्त बोल्नुहुन्न कि अब बोल्नुहुन्न, तपाईँहरूलाई थाहा नै छ नि त म बुवासित डराउँछु भन्ने कुरा। म बुवासित डराउँछु भन्ने कुरा। अनि अब गेटमा त बालिदिन्छु, बाहिर पछाडि लाइट बाल्यो। अन्त अब को छन् त गाइजहरू? ए बाउ नि, के गर्नु, तिहार लागिरहेछ, यताउता तिहार लागिरहेछ। म त अब घर जान पनि पाइनँ, यस्तै छ। आजबाट त तिहार लाग्यो, बजारतिर नि यस्तो झिलिमिली झिलिमिली सबै यस्तो रमाइलो भइरहेको छ यो सबै तिहारको लागि। अब म माथि जान्छु, सरासर म माथि जान्छु। आँखा खायो आँखा। हजुर, किन के भएर फेरि आँखा खाइरहेछ? के गर्दै हुनुहुन्छ तपाईँ फेरि त्यहाँ? मेरो दाजु गाइस यहाँ के चोर्दै हो कुन्नी यस्तो? हँ? छिटो हौ, यहाँ मैले भ्लग बनाइरहेको छु।
भ्लगै हुन्छ यहाँ पनि।
एकछिन, के के छ म बालिदिन्छु। कता कतापट्टि?
हजुर, खै यहाँ टेप कहाँ छ? त्यसले टेप छ भन्दै थियो त।
गाह्रो छ त हौ। म चाहिँ माथि जाँदैछु, माथि। पसिना, एकछिन बल खेलेको, आम्बो आमामामामा पसिना, यताको गर्मीको कुरै नगरौँ। आँखा त मैले एउटा नि देख्न नि त। लाइटले खायो है त, खायो। कोही नै छैन नि त तल मान्छेहरू त।
होल्डर चाहिँ मैले ल्याएँ।
यहाँ पनि
टेप चाहिँ भेटिनँ मैले। तार पनि, तार पनि।
Oh my God!
बुवा रहेछ गाइस, बुवा। अब तल माथि, तल माथि। माथि बुवा आया, आँखा खायो हौ, साह्रै आँखा खायो लाइटले। अब के फेरि यहाँ हामी के के खोज्न? टेप हौ, टेप खोज्दैछौँ हामी चाहिँ। आया।
बत्ती पनि ल्याउने बेला उयो हाम्रो यति नै बत्ती हो, थोरै थियो नि त बत्ती त, एक झोलै किनेर ल्याएको थियो आजभन्दा 1-1.5 वर्ष अगाडि। लु गाइस, रोइनको छ टेप।
हामी चाहिँ अहिले के भन्छ अरे चोकमा डुल्दैछौँ। बेलुकी चाहिँ अब खाना खायौँ अनि एकछिन फेरि अब बाहिर मोबाइल चलाउने ए के अरे बाहिर हिँड्ने बाहना मोबाइल चलाउने चाहना भने जस्तै हो क्या। अन्त त्यसपछि मोबाइल चलाउन लागि हामी चाहिँ खाना खाएर अनि एकछिन बाहिर निस्केको। अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अनि भिडियो चाहिँ धेरै लामो पनि भएको छैन, राम्रो पनि भएको छैन। अब जे जस्तो भएको छ म्यानेज गरेर हेरिदिनु होला तपाईँहरूले। मेरो क्यामेरा पनि राम्रो छैन। मेन कुरा त झन् मेरो यो के भन्छ अरे यो मोबाइलको लाइटले मेरो आँखा खाइरहेको, आँखा दुखिरहेको हुन्छ कि। मेरो चाहिँ अहिले आँखा कमजोर भइसकेको छ। मैले चाहिँ चेक गर्न जानुपर्ने छ। ओइ घर बिर्सेर फेरि। अन्त अब के के कस्तो भइरहेछ तपाईँहरूले म्यानेज गरेर हेरिदिनु होला। अब कमी कमजोरी त भइहाल्छ नि सबै, के भन्छ अरे भन्दै मैले चाहिँ मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अब चाहिँ म घर जानुपर्ने हुन्छ। अनि यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe. Bye bye everyone. अबको नेक्स्ट भिडियोमा भेटौँ।